पर्यटन व्यापार मेला तथा बर्दिया माघ महोत्सव 2082 मा रहेका छौँ र जसलाई मुख्य आयोजना गरिदिनु भएको छ बाँसगढी उद्योग वाणिज्य सङ्घ बाँसगढी 5 बर्दिया रहनु भएको छ भने यस कार्यक्रमका आयोजक रहनु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घ टेकु काठमाडौँ र त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश र त्यसै गरी संरक्षक रहनु भएको छ बाँसगढी नगरपालिका र त्यसै गरी सहआयोजक रहनु भएको छ घरेलु तथा साना उद्योग कार्यालय गुलेरिया बर्दिया रहनु भएको छ बर्दिया डिस्टिलरी प्रणाली चौधरी पोल्ट्री फार्म रहनु भएको छ। यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यति बेलामा हाम्रा यति ठुलो मेलाको आयोजना गर्ने।
Okay. Drone, ready, drone. One, two. नमस्ते बाँसगढी, नमस्ते बर्दिया, राम राम बाँसगढी, राम राम बर्दिया। सन्चै हुनुहुन्छ? तानातान भयो, खाना खानुभयो, कस्तो लाग्यो? ओके, एकदम मन फर्ममा छ। हजुर, thank you, धन्यवाद। अहिले मिलेर डान्स गरौँ। उहाँहरूलाई चाहिँ आउन दिँदा हुन्छ, के छैन, सानो सानो बच्चाहरू छ, के भन्ने, आउँदा दिए हुन्छ। आउनुहोस्, हात मिलाउँदा के हुन्न, आउँदा के हुन्न, आउँदा के हुन्न। हस्, सो सम्पूर्ण बाँसगढीवासीलाई, बर्दियावासीलाई मेरो नमस्कार छ। फेरि पनि म आउन पाएँ, तपाईँहरूलाई भेट्न पाएँ यसरी। म यहाँदेखि आउँछु, म यो कुनाबाट त्यो कुनासम्म जान्छु। Alright.
Okay, अब म यो मायाको चिनो सेसनलाई जोडिराखेका छौँ। यति बेला टाढा टाढाबाट आउनु भएको छ र पक्कै पनि अब हामी ढिला नगरिकन आजका अतिथि कलाकार लोकप्रिय नायक पल शाहलाई म स्टेजमा बोलाउँदैछु। हुन्छ, ठिक छ र यो तिमीलाई त। ल, अब म बोलाउँछु, हुन्छ कि हुँदैन? पल दाइ, पल दाइ, पल दाइ, पल दाइ, पल दाइ, एकचोटि समग्रमा हल्ला सुनौँ त लोकप्रिय नायक पल शाहको लागि। स्टेजमा म आमन्त्रित गर्दैछु, तपाईँहरूको हल्ला र तालीले पनि स्वागत गर्नुपर्छ। नेपाली मुभी इन्डस्ट्रीका ढुकढुकी लोकप्रिय नायक पल शाहको लागि समग्रमा हल्ला र तालीले स्वागत गर्नुहोस् त। ओके।
तपाईँको छोरीको लागि, भाइको लागि, बहिनीको लागि बनेको चलचित्र आबा डामा तपाईँको नजिकको सिनेमा हलमा यही आउँदो माघ 16 गतेबाट लाग्दैछ। हेर्न नभुल्नुहोला। जसरी चलचित्र मोहरलाई साथ दिनुभएको थियो, जसरी पल शाहलाई साथ दिनुभएको थियो चलचित्र हलमा गएर, त्यसरी नै चलचित्र मोहरलाई जस्तै माया दिनुभएको थियो, त्यसरी नै चलचित्र आबा डामालाई पनि माया दिनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु। सो फेरि पनि फेसबुक लाइभमा जतिले जोडिनु भएको छ र नेपालभरि जहाँबाट हेर्नु भएको छ, यही आउँदो जनवरी 30 यानि कि माघ 16 गतेबाट चलचित्र आबा डामा लाग्दैछ, हेर्न नभुल्नु होला है त। चलचित्र आबा डामा हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ? हेर्नेले हात उठाउनुहोस्। चलचित्र आबा डामा हेर्नेले हात उठाउनुहोस् त। धन्यवाद, thank you. हामी अझै पर्फर्म गरौँ कि यतिमा सकौँ? अझै नाचौँ कि यतिमा सकौँ? नाच्ने हो? ओके, त्यसो भए एकछिनमा हामी सँगसँगै फेरि नाचौँ होला। चलचित्र आबा डामाको अर्को गीत छ, मेरी आमालाई सन्चै छ भनिदिनु, त्यसमा पर्फर्म हामी गर्दैछौँ। तपाईँहरूले आफ्नो टर्च बालेर चाहिँ साथ दिनु होला, हुन्छ? टर्चको लाइट अन गर्नुहोस् अनि वेभ गर्नु होला। हामी चलचित्र आबा डामाको गीतमा पर्फर्म गर्नेछौँ है, हुन्छ? Okay, thank you. र हामीसँग एमडी महर्जी पनि हुनुहुन्छ यहाँ। अगाडि बोलाएँ मैले। एमडी महर्जी, सुन छ कि फलाम छ तेरो कम्मरमा, I love you one kiss पहिलो नम्बरमा, सुन्नुभएको छ होइन? एमडी महर्जीसँग मेरो पहिलो साङ्गीतिक यात्रा रहेको थियो। I love you one kiss पहिलो नम्बरमा पनि युट्युबमा रहेको छ, हेर्नु होला। अहिले हामी त्यो गीत पनि पर्फर्म गर्नेछौँ एकछिनमा, फाइनल लास्टमा हामी नाच्नेछौँ। सो एमडी महरलाई पनि माया दिनु होला।
हजुर, हो, सेम सेम, हामी दाजुभाइ हो हामी है त। र अब चाहिँ ट्र्याक नम्बर 1, चलचित्र आमा र आमाको पहिलो गीत है त। Thank you. यसपछि हामी बाबुको पर्फर्मेन्स हेर्नेछौँ, बाबुको। ओके, हस्, धन्यवाद। हामी अझै नाच्नुपर्छ सँगै है त। त्यो नजिक आउनुहोस्। ओके, नेक्स्ट सङ। हस्, धन्यवाद। म अर्को कुनामा गएँ, अब यता आउँछु म चाहिँ।
यति बेला।
जेनी भाइ, जेनी, जेनी कहाँ छ? तिमी भित्र लगाएको छ त्यो फुका ल। उहाँले अहिलेको बहिनीको के हो त? अब उहाँलाई मात्रै छ है त, माइन्ड नगर्नु होला है। उहाँ रिसाउनु पनि दिएको मैले, नरिसाउनु, रिसाउनु नपाई, यसरी नपाई है रिसाउनु। छिटो गर्नुहोस्। अनि सम्पूर्ण नेपालभरिका सम्पूर्ण सर म्यामलाई धन्यवाद छ तपाईँहरूको यस सपोर्टको लागि, सुरक्षाको लागि। म चाहिँ मेरो हातबाट दिउँ कि सरबाट दिउँ? कसको हातबाट दिउँ? सरको हातबाट दिउँ हुन्छ? कसको हात आधा? मेरै हातबाट ल। Thank you. नाम के तपाईँको? अस्मिताजी, गएर मुभी हेर्नु होला घरमा है त। Thank you, thank you, thank you, thank you. हस्, thank you Bansgadhi, धन्यवाद। अब नेक्स्ट टाइम, नेक्स्ट इयर फेरि भेट्नेछौँ हामी। त्यो बाहिर आउनुहोस्। ओके, ठिक छ, ठिक छ।